यहाँलाई हार्दिक स्वागत छ। समर्पण मिडिया यहाँले हेरिरहनु भएको छ। खासमा हामीले पछिल्लो समय राष्ट्रिय परीक्षा बोर्ड एसईईको परीक्षाफल प्रकाशित भएपछि विभिन्न निजी तथा सरकारी विद्यालयका प्रअहरूसँग नतिजाको बारेमा र थप अन्य गतिविधिहरू यहाँलाई देखाउँदै आएका छौँ, प्रसारण गर्दै आएका छौँ। आज मसँग राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार सुदूरपश्चिम प्रदेशभरिमा सामुदायिक विद्यालयमा अहिलेसम्मको जानकारी अनुसार 4 GPA ल्याउने एउटा मात्र विद्यार्थी, एउटा मात्र विद्यालय धनगढी महानगरपालिका वडा नम्बर 3 बोर्डानीमा रहेको छ, त्रिभुवन माध्यमिक विद्यालय। सो विद्यालयका मसँग सिताराम अवस्थी हुनुहुन्छ। समग्रतामा विद्यालयको वातावरण कस्तो थियो, यो नतिजालाई विद्यालयले कसरी लिएको छ भनेर सोध्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
विद्यालयले अभूतपूर्व भनौँ कि यसलाई चाहिँ अब सुदूरपश्चिम प्रदेशभरि नै अहिलेसम्मको जानकारी अनुसार चाहिँ सामुदायिक विद्यालयमा 4 GPA ल्याउने पहिलो विद्यार्थी यहाँहरूको विद्यालयबाट रहेछ। सुरुमा त यहाँलाई बधाई छ।
धन्यवाद।
कसरी लिएको छ अवस्थी सर विद्यालयले यो गौरवमय क्षणलाई?
यो सर्वप्रथम त म यो 4 GPA ल्याउने विद्यार्थी भाइलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु र मेरो टिम विद्यालयको काम गर्ने शिक्षक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो वास्तवमा हाम्रो अकल्पनीय चाहिँ किसिमको रिजल्ट होइन, हामीले कल्पना गरेकै हो र हाम्रो विद्यार्थी दुईजना 4 GPA ल्याउँछन् भन्ने हामी अठोटका साथै थियौँ, तैपनि एकजनाको केही मिस्टेकले भएको हो। यो एकदमै धनगढी उपमहानगरपालिकाभित्रको त्रिभुवन माध्यमिक विद्यालयमा हामीले विगत 8-9 वर्ष अगाडि 2071 सालदेखि नै अङ्ग्रेजी माध्यमको पठन पाठन सञ्चालन गरेका छौँ, जसमा अहिलेको नेपालका सामुदायिक विद्यालयहरूप्रतिको आम समुदाय र सबैको हेर्ने दृष्टिकोण र भावनात्मक रूपमा विद्यालयहरूप्रतिको चाहिँ बुझाइ, यी सामुदायिक विद्यालय कमजोर छन्, यिनले चाहिँ राम्रो नतिजा दिन सक्दैनन्, हाम्रा बालबालिकाहरू यहाँ पढाउनुहुन्न भन्ने जुन चाहिँ समुदायको भावना थियो, यसलाई परिवर्तन गर्नका लागि मेरो विद्यालय व्यवस्थापन समिति र समुदाय र मेरो आफ्नो चाहिँ प्रस्ताव चाहिँ अब यो समुदायको यो धारणालाई परिवर्तन गर्नुपर्छ भन्ने हामी लागेर हामीले असाध्यै मेहनत गऱ्यौँ। तल्लो क्लासदेखि अङ्ग्रेजी माध्यममा फरक प्रकारले पूर्ण रूपमा निजी विद्यालयले सञ्चालन गर्ने शैलीमै हामी चाहिँ विद्यालयभित्रै चाहिँ एउटा अङ्ग्रेजी माध्यम सञ्चालन गऱ्यौँ र अभिभावक समुदायले पनि त्यसमा चाहिँ व्यापक सहयोग गरेको छ र त्यसमा चाहिँ हाम्रो पठन पाठनको सम्पूर्ण अधिकांश शिक्षक साथीहरू निजी विद्यालयको स्रोतबाटै हामीले शिक्षक राखेका छौँ। उहाँहरूको चाहिँ एकदम मेहनत छ र पढाउने क्रममा पनि हामीले हरेक बालबालिकाले हरेक कक्षामा उनीहरूले सिक्नुपर्ने कक्षामा दिएको चाहिँ विषयवस्तु र त्यो थिम अनुसारले त्यो बालबालिकाले त्यो कक्षामा पूर्ण रूपमा सिक्न सक्यो वा सकेन भन्ने हामीले चाहिँ सानो क्लासदेखि नै हेर्दै गएका थियौँ र ती बालबालिका अहिले चाहिँ हाम्रो जुन 4 GPA ल्यायो त्यो विद्यार्थी हाम्रो विद्यालयमा 4 क्लासदेखि नै 4 क्लासदेखि नै त्यहीँ चाहिँ अध्ययन गरेको विद्यार्थी हो। लगभग चाहिँ सो विद्यार्थी हाम्रो विद्यालयमा आउनु पूर्व उहाँको चाहिँ यो लेभलको क्षमता चाहिँ थिएन, कमजोर लेभलबाटै आएको विद्यार्थी हो। तैपनि हामी कहाँ त्यत्रो वर्ष पढ्दा अहिले 8 क्लासमा पनि यो धनगढी नगरपालिकाभित्रको छात्रमध्येको उत्कृष्ट विद्यार्थी भएको हो र अहिले 10 क्लासमा पनि त्यो विद्यार्थीले चाहिँ हाम्रो 4 GPA अब हामीले अहिलेसम्म सुन्नमा आएको सुदूरपश्चिमभरि नै सामुदायिक विद्यालयहरूमा 4 GPA ल्याउने एकल विद्यार्थी हो भन्ने चाहिँ सुन्नमा आएको आधारमा चाहिँ त्यो रिजल्ट चाहिँ दिएको छ। यसका लागि चाहिँ अब हाम्रो सबैको मेहनत, हाम्रो भावना र हाम्रो अहिले पनि चाहिँ समुदायलाई परिवर्तन गर्नुपर्छ र सामुदायिक विद्यालयले पनि यो खालको चाहिँ दिन सक्छन् र समुदायमा चाहिँ एउटा प्रधानाध्यापक र त्यहाँको व्यवस्थापन समितिले अठोटका साथ र एकदम पूर्ण भावनाका साथ र आफ्नो घर परिवारभन्दा पनि बढी माया गरेर विद्यालयमा यदि लाग्ने हो भने यो चाहिँ असम्भव छैन, सबै स्कुलले सक्छन् जस्तो मलाई लाग्छ।
यो पछिल्लो समय निजी विद्यालयमा मात्रै राम्रो पढाइ हुन्छ अथवा त्यहाँबाट मात्रै पढेपछि मात्रै 4 GPA आउँछ भन्ने कुरा त चिर्नुभयो यहाँले, त्यो पनि एउटा उदाहरणको रूपमा पनि त काम भयो नि।
हजुर, एकदम
यसले चाहिँ आगामी दिनमा अब विद्यालय अथवा सामुदायिक विद्यालयमा समाजले अहिले हेरिरहेको दृष्टिकोणमा केही परिवर्तन आउन सक्छ?
एकदम एकदम हाम्रो प्रयास नै के थियो भने सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण समाजको, सामुदायिक विद्यालय सक्षम छन्, यहाँको शिक्षकहरू, यहाँको व्यवस्थापन, यहाँको प्रधानाध्यापकले राम्रो गर्न सक्छन् भन्ने विश्वास हामीले दिलाउनका लागि त्यो मेहनत गरेका थियौँ र अब यो विश्वास चाहिँ अन्य सामुदायिक विद्यालयहरूमा पनि जान्छ र आम समुदायमा आम अभिभावकहरू जुन चाहिँ माथिल्लो लेभलका उच्च वर्गका अभिभावकहरूले पनि बालबालिकाहरू सामुदायिक विद्यालयमा लैजान्छन् र त्यो विश्वास चाहिँ हुन्छ। हाम्रो फेरि यो वर्ष मात्रै चाहिँ आएको नतिजा होइन, यो त एसईमा हाम्रो अङ्ग्रेजी माध्यमको पहिलो ब्याचको यो नतिजा हो र आगामी वर्ष पनि चाहिँ हाम्रो नतिजा घटी हुने छैन। म यो पनि यहाँहरूको मिडियाको मार्फत चाहिँ भन्न चाहन्छु। त्यो मात्रै होइन, 2-3 वर्षसम्मकै नतिजाका लागि म अहिले चाहिँ कमिटमेन्ट गर्न चाहन्छु। त्यो नतिजा बेस हाम्रो छ।
त्यो किसिमको बेस बनाइरहनु भएको छ।
हामी चाहिँ बोर्डिङ यहाँको निजी विद्यालय, राम्रा निजी विद्यालयको तुलनामा हामी चाहिँ हाम्रो रिजल्ट कतै पनि कमी हुनेवाला छैन।
प्रतिस्पर्धा अब चाहिँ यहाँले निजी विद्यालय पनि हाम्रो प्रतिस्पर्धी,
हाम्रो टार्गेट नै निजी विद्यालय मात्रै हो। हामीले सामुदायिक विद्यालयसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने तरिकाले हामी हिँडेका छैनौँ। हामी अहिले चाहिँ त्योभन्दा पनि अर्को के छ भने क्वान्टिटीभन्दा पनि क्वालिटीमा बढी ध्यान दिएका छौँ। हाम्रो बालबालिका राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा बजारमा बिक्न सक्ने खालको क्वालिटी हामीले दिन खोजेका छौँ। किनभने मेरो बच्चा, आफ्नै बच्चा पनि त्यही विद्यालय, मेरै विद्यालयमा सुरुदेखि तल्लो यो बाल शिक्षादेखि नै मेरो बच्चा पनि त्यही पढिरहेछन्। अहिले पनि मेरो छोरी क्लास 8 मा चाहिँ मेरै विद्यालयमा अध्ययनरत छन् र तिनै विद्यार्थी मेरो बालबालिका सबै मेरो आफ्नो बच्चा लगायत सम्पूर्णलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको क्वालिटी मेन्टेन गर्नुपर्छ भन्ने तरिकाले हाम्रो विद्यालयमा हामी अठोटका साथ लागेका छौँ। यसमा चाहिँ सबै पक्षको हामीले सहयोग खोजेका छौँ र सबैले सामान्य हामीलाई सान्त्वना, हामीलाई चाहिँ अहिले मिडियाले जसै अहिले हाम्रो यो मनोबल बढाउने खालको काम गरे पनि हामी अझ योभन्दा राम्रो अर्को वर्ष मलाई लाग्छ अझ राम्रो पनि हुनसक्छ नतिजा र 2-4 वर्ष अझै पनि चाहिँ हाम्रा तलबाट आइरहेका जुन बालबालिका छन् एसईमा यही प्रकारको नतिजा हामी दिन सक्छौँ।
त्यसका लागि अहिले यहाँले भन्नुभयो विद्यालय त एउटा पाटो रह्यो नै, अभिभावकसँग पनि जोडियो होला, थप अन्य के फ्याक्टरले काम गरेर चाहिँ रिजल्ट राम्रो आइरहेछ भन्ने यहाँको अपेक्षा भनाइ हो।
अब यसमा खास गरी यो राज्य पक्षबाट हाम्रा नीति नियम, हाम्रो राज्यको चाहिँ ऐन कानुनहरूले पनि केही चाहिँ यो हामीले फरक ढङ्गबाट जाँदाखेरि असहजता चाहिँ गरेकै छ, सजिलो चाहिँ छैन।
भनेको मतलब इङ्ग्लिस मिडियम चलाउँदै गर्दाखेरि गाह्रो भयो भन्ने हो यहाँ।
इङ्ग्लिस मिडियम चलाउँदै गर्दा चुनौती छ र त्यो चुनौतीसँग चाहिँ हाम्रो समुदाय जसका बालबालिका पढ्दछन् ती अभिभावकहरूले चाहिँ हामीलाई पूर्ण रूपमा साथ, सहयोग र समर्थन, कुनै ठाउँमा पनि असहजता आयो भने हामी चाहिँ विद्यालयको साथमा छौँ र प्रधानाध्यापकको साथमा छौँ। यहाँहरूले गरेको चाहिँ काममा चाहिँ हामी एकदम चाहिँ खुसी छौँ भन्ने अभिभावकको हौसला, उहाँहरूको चाहिँ उत्साह र त्योभन्दा थप कुरा अर्को के छ भने अलि राम्रा परिवारका पनि हाम्रो अहिले धनगढी उपमहानगर वडा नम्बर 3 हो, त्यो वडा नम्बर 3 मै बासिन्दा रहेको यस सुदूरपश्चिम प्रदेश सरकारका माननीय रमेश धामी हुनुहुन्छ। उहाँको छोरी पनि सुरुदेखि नै हाम्रै विद्यालयबाट यसपालि एसईई पास गर्नुभएको छ यही ब्याचमा। र त्यसै गरी वडा अध्यक्षहरूको, विगतका वडा अध्यक्षहरूका पनि बालबालिका हाम्रै विद्यालयमा अहिले पनि अध्ययनरत छन् र केही चाहिँ उच्च वर्गका अभिभावकहरूका पनि बालबालिका पढिरहेका छन् र अबका दिनमा चाहिँ थप उच्च वर्गका मानिसहरूका बालबालिका त्यहाँ आउने क्रम चाहिँ जारी छ। त्यो हौसलाले हामीलाई चाहिँ अझ राम्रो गर्ने चाहिँ उत्साह चाहिँ दिएर अझ राम्रो नतिजा ल्याउने प्रयासमा छौँ हामी।
यहाँले निजी विद्यालयसँग हाम्रो प्रतिस्पर्धा हो, सामुदायिक विद्यालय त छँदैछ, उहाँहरूसँग त कोर्डिनेसन होला भन्नुभएको छ। खासमा फीका हिसाबले अङ्ग्रेजी माध्यममा निजी विद्यालयसँग प्रतिस्पर्धा छ कि रिजनेबल छ, तपाईँको कस्तो छ?
हाम्रो खासै शुल्क भन्ने छैन त्यो इङ्ग्लिस मिडियममा पनि त्यस्तो शुल्क भनेर निजी विद्यालयसँग हाम्रो शुल्क भन्ने कुनै शुल्कसँग त्योसँग प्रतिस्पर्धाको कुरा होइन कि शुल्क छँदै छैन हामी कहाँ। र हामी कहाँ थोरै चाहिँ अभिभावकले चाहिँ सहयोग भनेर चाहिँ गर्ने गरेको छ। यो सानो प्रति विद्यार्थी मासिक 500 रुपियाँदेखि 1000 रुपियाँसम्ममा अभिभावकले चाहिँ सहयोग गर्ने गर्नुभएको छ। र त्यसमा चाहिँ हाम्रो के हुन्छ भने अन्य चाहिँ भर्नाका नाममा अरू नाममा त्यस्तो चाहिँ शुल्क चाहिँ भनेर हामीले लिँदैनौँ।
त्यही मेन पावरले पनि काम गर्छ, अलिकति थप्नु भएको छ कि कसो छ त्यसमा?
हाम्रो त्यो अङ्ग्रेजी माध्यममा अधिकांश चाहिँ 90% हाम्रो चाहिँ निजीका टिचरहरू हुनुहुन्छ र त्यो अलि स्कुलको आय स्रोत हुने अरू पनि ठाउँ थोरै भएको हुनाले हामीले निजीबाट पनि शिक्षकहरू राखेका छौँ र केही सरकारी शिक्षकहरूले पनि त्यहाँ पढाइराख्नु भएको छ। र अहिले जुन चाहिँ सरकारी शिक्षकहरूले पढाउँदैनन् भन्ने चाहिँ र उहाँहरूको चाहिँ यो राम्रो दिँदैनन् भन्ने छ, त्यो चाहिँ पनि हाम्रा विद्यालयमा नेपाल सरकारको स्थायी शिक्षक, राहत शिक्षक लगायतका साथीहरू पनि त्यो कक्षा 10मा चाहिँ 10मा 9मा तल्लो क्लासहरूमा त्यहाँ अङ्ग्रेजी माध्यममा अध्यापन गराइराख्नु भएको छ। उहाँहरूले साबित गर्नुभयो कि सरकारी शिक्षक चाहिँ कमजोर छैनन् भन्ने चाहिँ उहाँहरूले चाहिँ स्पष्ट पारेको छ। र अर्को हामीले अलि विद्यालयमा हाम्रो विद्यार्थीका लागि चाहिँ यो वाहन सेवा पनि हामीले दिएका छौँ। यो बसहरू दुईटा बस पनि विद्यालयको स्रोतबाटै हामीले खरिद गरेका हौँ र यसपालि एउटा चाहिँ अब हामीलाई इन्डियन एम्बेसीले एउटा बस उपलब्ध गराउने सम्झौता भएको छ। बाँकी चाहिँ दुईटा चाहिँ हामीले विद्यालयको स्रोतबाटै खरिद गरी चाहिँ त्यो बससहित सञ्चालन गरेका छौँ। त्यसमा पनि कसैको बाह्य सहयोग चाहिँ रहेको छैन।
भनेपछि पहेँलो बसमा बोर्डिङमा मात्रै अथवा निजी विद्यालयका बच्चाहरू मात्रै चढ्छन् भन्ने त्यो मान्यतालाई पनि यहाँले चिर्दै घर घरमा पुर्याइदिने, घरबाट विद्यार्थी पिकअप गर्ने व्यवस्था पनि गरिरहनु भएको छ।
एकदम हाम्रो चाहिँ अहिले दुईटा गाडी निरन्तर दुईटा बस सञ्चालनमा छन्। हाम्रो अभिभावकले खोजेको सुरक्षा, बालबालिकाको सुरक्षाको दृष्टिकोणले पनि हामीले सकेसम्म साना 9-10 भन्दा तल्लो क्लासका बालबालिकालाई चाहिँ घरबाटै बोकेर ल्याउने र घरमै चाहिँ सुरक्षित साथ पुर्याइदिने हाम्रो चाहिँ बस सेवा पनि चाहिँ सञ्चालनमा चाहिँ छ।
अब अन्त्यमा यो समग्रतामा यसपालिको नतिजा मार्फत यहाँ कति विद्यार्थी थिए? अघि अवस्थी बाबुको त यहाँले कुरा गर्नुभयो, कति विद्यार्थीले परीक्षामा सहभागी हुनुभएको थियो, कति विद्यार्थी पास भएर अपेक्षाकृत रूपमा यो एभरेज यहाँलाई ठिकै लाग्यो कि अझै चाहिँ राम्रो गर्न सकिन्थ्यो भन्ने थियो कि कस्तो भयो?
अब हामी एउटा कुरामा यहाँहरूले यो सोधेको प्रश्नको मैले अघि पनि जवाब दिन खोजिरहेको थिएँ, यो पाएन। हामी नतिजाको क्वान्टिटीको दृष्टिकोणले हामी सन्तुष्ट छैनौँ, किनभने नेपाली माध्यममा धेरै कुराहरू नीति नियमहरू राज्यकै लाग्ने भएको हुनाले म त के भन्छु भने वास्तवमा नेपाल सरकारका विद्यालयमा शिक्षक प्रधानाध्यापकले कमजोर, उहाँहरूको कारणले कमजोर भएको भन्दा पनि राज्यको नीतिमा व्यवस्थापन कमजोर भएका कारणले यी विद्यालयहरू कमजोर भएका हुन्। त्यस कारणले हाम्रो नेपाली माध्यम पनि सञ्चालन छ, जसमा पूर्ण नेपाल सरकारका शिक्षक र नेपाल सरकारको व्यवस्थापनमा चलेको छ। र अर्को चाहिँ हाम्रो सेक्टर चाहिँ अङ्ग्रेजी माध्यम पूर्ण रूपमा हाम्रो आफ्नो चाहिँ स्थानीय समुदायको र विद्यालय व्यवस्थापन समितिको हाम्रो पूर्ण निगरानी र हाम्रो व्यवस्थापनमा हामीले सञ्चालन गरेका छौँ। त्यस कारणले हाम्रो व्यवस्थापनको विद्यालयमा नतिजा चाहिँ यो पहिलो ब्याच भएको हुनाले र त्योभन्दा पहिला 8 क्लासको पनि सधैँ चाहिँ नजिक नजिक 100% नजिक नजिक हामीले ल्याएका छौँ। यसपालि पनि हाम्रो विद्यालयमा टोटल विद्यार्थी 76 जना विद्यार्थीले परीक्षामा सामेल भएका थिए, जसमा नेपाली माध्यमतिरका 45 जना हुनुहुन्थ्यो। 45 मध्येमा 31 जना नेपाली माध्यमबाट चाहिँ अहिले राम्रो ग्रेडमा चाहिँ उत्तीर्ण हुनुभएको छ भने अङ्ग्रेजी माध्यममा हामीसँग 31 जना बालबालिकाहरूले त्यो एसईको परीक्षामा सामेल हुनुभएको थियो, जसमा चाहिँ 29 जना चाहिँ अहिले चाहिँ एकजना 4 GPA सहित 7 जना A+ र 17 जना ए ग्रेड गरी त्यसरी चाहिँ बालबालिकाहरूले नतिजा चाहिँ दिएका छन्। यो समग्र नतिजा हाम्रो चाहिँ करिब 79% मात्रै देखिएको छ। यो चाहिँ हाम्रो विद्यालय र समुदायको लागि सन्तोषजनक चाहिँ होइन।
आगामी दिनमा अझ राम्रो गर्ने प्रयास गर्छौँ भन्ने हो यहाँ।
आगामी दिनमा हामी अब यो क्वालिटी सँगसँगै बढीभन्दा बढी विद्यार्थी पनि पास गराएर उत्पादन थोरै गर्नुभन्दा बढी विद्यार्थी उत्पादन गराएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा हाम्रा बढी विद्यार्थी चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्न सक्ने बनाउने प्रयासमा चाहिँ अब हाम्रो रणनीति त्यहाँ जान्छ। यसपालिसम्म हामी नतिजाको प्रतिशतका आधारमा, सङ्ख्याको आधारमा हामी चाहिँ सन्तोषजनक छैन।
हुन्छ अवस्थी सर, अब आगामी दिनमा यहाँको नेतृत्वले धनगढी उपमहानगरपालिकामा त्रिभुवन माविले अझ नमुना विद्यालयको रूपमा कायम गरोस्, राम्रो रिजल्ट ल्याउनु होला। यो अर्को बसाइमा अलिकति विस्तृत रूपमा यहाँसँग कुराकानी गर्नेछौँ। समय दिनुभयो र यहाँले राम्रो रिजल्ट पनि ल्याउनु भयो, यसका लागि धेरै धेरै बधाई।
हस्, धन्यवाद। यहाँलाई पनि हाम्रो विद्यालयको बारेमा थोरै चाहिँ केही कुरा राख्न दिनुभएकोमा यो समर्पण मिडिया परिवारलाई चाहिँ हार्दिक धन्यवाद। नमस्कार।